नमस्कार। 23औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा टुबोर्ग गोल्डकप फुटबल प्रतियोगिता 2079मा भोलि हुने फाइनल खेलमा
यतिकै बोल्नु न।
फाइनल पुग्न सफल टिम काकडभिट्टा एफटिसी झापा र एभेनियर एफसी क्यामरुन बीच हुने जानकारी गर्दछु।
आयो आयो आयो।
र हाम्रो आज यहाँ केएफटिसी झापाबाट कोचमा हुनुहुन्छ मुन्ना सुब्बा र क्याप्टेनमा हुनुहुन्छ मिलन राई र त्यस्तै एभेनियर एफसी क्यामरुनमा हुनुहुन्छ, कोचमा हुनुहुन्छ आशिक थापा मगर र टिम क्याप्टेन गिने। र अब फ्लोर ओपन गरेको जानकारी गराउँदछु।
दुवै टिमसँग अब कस्तो छ तयारी, भोलि के छ योजना, के छ, कसरी आफ्नो पक्षमा पार्नुहुन्छ गेम?
गेम चाहिँ हामी जित्ने लक्ष्यको साथ खेल्छौँ होइन, टिम सेट राम्रो हुन्छ हाम्रो है।
माइक दिनु न उहाँ।
जस हाम्रो अट्याकिङै हुन्छ।
हेलो।
कसरी खेल्छ, कुन स्ट्राटेजीमा खेल्नुहुन्छ के? हाम्रो फर्मेसन चाहिँ 4-3-3 छ।
अलि उता दिनु न, उता माइक। झापाको के छ तयारी, झापाले कसरी खेल्ने के छ अब यो?
अब विगतको समय हेरेर हामी दुईचोटि अलरेडी बुढासुब्बा गोल्ड कपमा अनलकी भएको छौँ, तर यो पालि हामी सक्सेसको सिँढी चढ्दै चढ्दै फाइनल आएको छौँ र यो भोलि हुन गइरहेको फाइनललाई हामी आफ्नै पक्षमा लिएर हामी धरानवासीलाई पनि खुसी बनाएर एउटा राम्रो गेम प्रदर्शन गरेर साथै ट्रफी पनि उचाल्ने होडमा छौँ।
जस्तो झापाको तुलनामा क्यामरुनको खेलाडीहरूको अब शारीरिक बनावट पनि फरक छ, त्यसले गर्दा तपाईँहरूलाई कतिको के अरे असहज हुने अथवा केही त्यस्तो अप्ठ्यारोपनहरू आउने केही छ?
Football is a mind game क्या। अहिले पहिला चाहिँ अब फिजिकल मात्रै हुन्थ्यो, अहिले चाहिँ फिजिकल प्लस माइन्ड पनि, अब माइन्ड गेम पनि हो, टिम सेटमा पनि भर पर्छ होइन। फिजिकलले मात्र हो भने त अब कुद्ने मात्र त्यो म्याराथन कुद्ने प्लेयरलाई ल्याएर फुटबल खेल्न त भइगयो नि।
फिजिकल्ली पनि अलिक उनीहरू चाहिँ स्ट्रङ छ भन्नु खोजेँ नि, जस्तो हाइट पनि छ होइन।
त्यो त ठिकै हो, स्ट्रङ त स्ट्रङै छ, तर फिजिकलले केही हदमा असर गर्छ हामीलाई, तर त्यसमा हामी कभर गर्न सक्छौँ।
यो बुढोसुब्बामा अघि तपाईँले भन्नुभयो दुईचोटि हामी पहिले आइसकेका छौँ भने तेस्रो सहभागिता हो यो?
हजुर हजुर, हाम्रो लगभग हजुर तेस्रो सहभागिता।
तेस्रो है। पहिले कहिले कहिले थियो होला तपाईँहरूको?
हामी एकचोटि पुलिससँग ट्राइब्रेकरमा हारेका थियौँ, अनि लास्ट सिजनको सङ्कटसँग हामी एक दिन नसकेर भोलिपल्ट ट्राइब्रेकर हारेर हारेको थियौँ कि भोलिपल्ट फेरि भएको थियो क्या ट्राइब्रेकर, त्यो दिन सपोर्ट नभएर।
ए, त्यो चाहिँ क्वार्टरमै होला होइन?
हजुर हजुर,
अब योचोटि तपाईँहरूको खेलाडीहरू होइन, जस्तो स्तर हेर्दाखेरि मतलब कुन लेभलका खेलाडीहरू तपाईँले लिएर आउनु भएको छ? जस्तो जिल्ला लेभलकै मात्र हो कि अथवा चाहिँ कोही ए डिभिजन खेल्ने त्यो खालको छ कि अथवा तपाईँहरूको आफ्नै उत्पादनै हो उहाँहरू?
म्याक्सिमम् ए डिभिजन प्लेयरै छ होइन। हाम्रो प्रोडक्टहरूको प्लेयरलाई पनि त्यही क्लबले साइन गराएको छ।
जस्तो नामहरू भन्नुपर्दा
खमिर गिल्छन कनङ्गा क्याप्टेन होइन,
उहाँ कुनबाट खेल्नुहुन्छ? उहाँ
शेर्पा हजुर, दिवस उराउ, विकास राई, अब हाम्रो क्याप्टेन मिलन राई, त्यसै गरी निशान पनि लगभग निशान लिम्बूलाई पनि झापाकै हाम्रै ट्रेनिङ सेन्टरको भन्नुहुन्छ, उसले पनि प्राय म्याचहरू सबै हाम्रैबाट खेलिरहेछ, लगभग हाम्रै टिमबाट सबै म्याच पूर्व भएको सबै म्याच हाम्रैबाट खेलिरहन्छ ऊ पनि।
हिमालयन शेर्पा। निशान त पहिले मनाङबाट पनि खेलेको थियो होइन?
हजुर हजुर, मनाङबाट योपालि शेर्पामा छ, तर पनि ऊ पहिलेदेखि हामीसँगै एकदम कोअर्डिनेट गरेर हाम्रैबाट खेलिरहेको प्लेयर हो ऊ पनि।
जस्तो अर्को कुरा नि एउटा।
तपाईँहरूको त्यो विदेशी खेलाडी हुनुहुन्छ नि?
यामी
हजुर, उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
अफ्रिकन नै हो ऊ पनि हजुर होइन। उसको पनि डकुमेन्ट्स उयो भएर अपडेट भएर गएको छ। उहाँ साइनिङको लागि एमाउन्ट नमिलेर उसको एमा साइन भइसक्यो, तर उसको त्यो अब पैसामा अलिकति मिलाएको छैन, त्यो नमिलेर उसको ऊ होल्डमा भएको हो।
ए, ऊ चाहिँ अब यो तपाईँहरूको यो फाइनलमा खेल्दैन?
खेल्छ
जस्तो साइनिङ नभएर अबोट भयो भन्नुभयो नि।
होइन होइन भन्नाले उता क्लबमा नै साइन गरेको थियो कि त्यो पैसा चाहिँ अलिकति नमिलेकोले गर्दा ऊ नगएको हो।
ए, अब तपाईँहरूले क्यामरुनलाई कसरी हेर्नु भएको छ फाइनल? अब एउटा प्रमुख दाबीदार हो होइन क्यामरुन, तपाईँको नजरमा चाहिँ?
हाम्रो लागि चाहिँ फुटबलमा अपोनेन्ट जहिले पनि चाहे त्यो फाइनल होस् चाहे फर्स्ट म्याच होस्, त्यो फाइनल सर नै हुन्छ।
एभ्री म्याच is important. अनि अपोनेन्टलाई कहिले पनि हामीले कमजोर सोच्दैन, चाहे त्यो हामीसँग हामीभन्दा धेरै नै तलको होस्, चाहे हाई लेभलको होस्, तर प्लेयरमा चाहिँ हामी टिममा चाहिँ हामीमा कन्फिडेन्स चाहिँ हुनुपर्छ कि हामी आफ्नो सेल्फ मोटिभेट हामी आफै हो कि मोटिभेटर चाहिँ एउटा मोटिभेट चाहिँ हुनुपर्छ कि हामीले जित्छौँ, हामी खेल्छौँ र आफूमा विश्वास पनि हुनुपर्छ। विश्वास भएन भने कुनै पनि कुरामा सक्सेस हुँदैन। सो हामी यति चाहिँ टार्गेट चाहिँ राखेको छौँ कि योपालिको टाइटल चाहिँ हाम्रै हो।
जित्ने लक्ष्य छ तपाईँको?
हजुर,
तपाईँहरूको टिमको खेलाडीको फिटनेसको स्थिति कस्तो छ अहिले?
अहिले राम्रै छ, सबै ठिकै छ।
इन्जर्डले केही प्रब्लम छैन?
इन्जुरीले एक दुईजना अब प्रमुख खेलाडीहरूलाई अलिक असर पारेको छ।
तपाईँको भरपर्दो चाहिँ के छ? अब स्ट्राइकरमा तपाईँलाई चाहिँ बढी विश्वास हो कि डिफेन्स हो कि अथवा मिडफिल्डमा हाम्रो स्ट्रङ पक्ष चाहिँ यो छ भन्ने के छ कन्फिडेन्ट तपाईँको?
मेरो कन्फिडेन्स चाहिँ अपोनेन्ट टिमको जतिसुकै राम्रो डिफेन्स लाइन भए पनि त्यसलाई तोड्न सक्ने मेरो मिडफिल्डर फरवर्डमा त्यति विश्वास छ। प्लस मेरो डिफेन्डरहरूको पनि अलिक फर्स्ट म्याचमा चाहिँ अलिक कम्युनिकेट नभएको कि जस्तो देखियो, सेकेन्ड म्याचदेखि कम्युनिकेसन अलिक राम्रो भयो, फरवर्डहरू पहिलाको भन्दा अलिक राम्रो हुँदै हुँदै बनिँदै आयो, टिमवर्कमा देखियो।
यता माइक दिनु त उहाँ के अरे क्याप्टेनलाई। दाइ तपाईँले चाहिँ उहाँले चाहिँ उयो सोधिदिनु ल। जस्तो यो खास गरी तपाईँहरू बाहिरी कोचहरू त बाहिर रूपमा चाहिँ कोचिङ गर्ने हो, बाहिरबाट उहाँहरूलाई चाहिँ भन्छ, तर खेल्ने जुन चौरीमा हुन्छ खास गरी उहाँहरू नै हुनुहुन्छ र उहाँहरू जस्तो क्याप्टेनको भूमिका के रहन्छ उहाँलाई र तपाईँलाई पनि है त दुईजनैलाई हो यो क्वेसन।
उसलाई इङ्ग्लिसमा सोध्नु न, फरक पर्दैन तपाईँले। सोध्नु इङ्ग्लिसमा सोध्नु उसलाई,
हजुर त्यही त होइन, तपाईँ ट्रान्सलेट गरिदिनु न।
तपाईँ सोधिदिनु न उसलाई, उसलाई सजिलो हुन्छ, सोध्नु न।
ओके
आउँदैन नि त। ओके मात्रै होइन।
एकछिन
It's a good game because opening is very good team. They have very good player, Nepali players, and these foreigners also, Yomi is a good players. I think tomorrow it was be very tough final. Tomorrow we will try to win final, but it's not easy. We have to play good tomorrow because opening team is Jhapa is very good.
उता दिनु न माइक। फेरि अब जस्तो बाहिर त उहाँ कोचहरूले तपाईँहरूलाई चाहिँ कोच गरेर बाहिरबाट तपाईँहरूलाई उ गर्ने हो, तर चौरीमा पसिसकेपछि खेल सुरु भइसकेपछि गर्ने तपाईँहरूकै डिसिजनमा हुन्छ। तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ र अर्को टिमलाई चाहिँ यो हराउनका लागि चाहिँ तपाईँको चाहिँ के भूमिका रहन्छ?
अब मेरो चाहिँ अब के भूमिका भन्दाखेरि अब हामीभन्दा अब क्याप्टेन भएपछि त बाहिर पनि सुन्नुपर्छ हामीले कोचहरूको पनि होइन। अब बाहिरको नै कोचहरूको सुनेपछि अब भित्र अब क्याप्टेनले अब लिडरसिप कसरी गर्ने, अब झगडा सगडा पर्छ कोही कोही बेला आफै आफै सङहरूसँग अब मनमुटाव भइरहेको हुन्छ। त्यति बेला चाहिँ अब आफूले ह्यान्डल गरेर चाहिँ राम्ररीसँग टिमवर्क मजाले मिलाएर चाहिँ अब खेलेर चाहिँ अब अलिकति जित्नु राम्रो हुन्छ होला जस्तो लाग्छ।
यो तपाईँहरूको भेट चाहिँ नि अब योभन्दा अगाडि पनि भएको छ नि त, भर्खरै 7-8 दिन अगाडि होइन, 10 दिन 12 दिन अगाडि तल हेटौडामा होइन, त्यहाँ चाहिँ अब हिमालयन शेर्पाबाटै खेलेको थियो। अब अहिले चाहिँ झापा टिमबाट मात्रै खेल्दैछ। अब त्यो बेला तपाईँहरूले जित्नु भएको थियो होइन, 1-0ले जित्नु भएको थियो 61 मिनटमा होइन, जो सुशील श्रेष्ठ सुशील श्रेष्ठले गोल लगाएको थियो। अब फेरि त्यही टिम पाउनु भएको छ। अब उनीहरूको बारेमा तपाईँहरूलाई लगभग लगभग फर्मेसन पनि थाहा छ, रणनीति पनि थाहा छ, कति खेल्न सक्छन् भन्ने क्यापेबिलिटी पनि थाहा छ। अब फेरि यो 12 दिनपछिको भेटको अलिक फरक चाहिँ के हुन सक्ला, के छ अलिकति भनिदिनु।
फरक
अब टिमका हिसाबले फरक मात्रै हो, तर के भन्छ खेलाडी त त्यही हुन् होइन, हिजो पनि त्यही खेलेका थिइन्, आज पनि त्यही खेल्ने हुन्।
टिमको हिसाबले त्यही हो होइन, तर पनि अब हामीलाई अलिकति के सजिलो हुन्छ भने त्यो उहाँहरूको अब कमजोर पक्ष चाहिँ कहाँ छ र हामीले कताबाट चाहिँ अब त्यसलाई निचोरेर त्यसमा स्कोर निकाल्न हामीलाई सजिलो हुन्छ र कहाँ कहाँ चाहिँ उहाँहरूले दुःख दिनुहुन्छ, त्यही त हो। अपोनेन्टले कुन ठाउँबाट दुःख दिन सक्छ त्यसलाई चाहिँ टार्न सक्यो भने जबसम्म गोल खाइँदैन तबसम्म गेम हारिँदैन क्या, अनि जित्नलाई चाहिँ गोल हान्नै पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ उहाँहरू कुन ठाउँमा दह्रो हुनुहुन्छ र कुन ठाउँमा कमजोर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई प्रत्येक म्याचले सिकाइरहेको हुन्छ। सो हामीले त्यसैले त्यसलाई रिड गर्दै त्यसलाई लिएर कुन पक्ष चाहिँ उहाँहरूको कमजोर छ र कुन पक्ष बलियो छ त्यसलाई हामी स्टडी गरिरहेको हुन्छौँ।
फेरि पनि बिट हुने सम्भावना धेरै देख्नुहुन्छ तपाईँहरूले चाहिँ।
अब सम्भावना त धेरै नै छ।
अब
सम्भवतः तपाईँहरूले अहिलेसम्म देख्नुभयो, त्यहाँ देख्नुभयो एभिनियर र ट्रेनिङ सेन्टर लगभग अहिलेसम्म चारचोटि भयो होला खेलेको होइन, यो सुद्धा चारचोटि हुन्छ हामी उहाँसँग प्रतिस्पर्धा गरेको।
कहाँ कहाँ हो?
हामी बेलबारीमा चाहिँ हारेको एकचोटि, काँकरभिट्टामा हामीले जित्यो 0 भएर, अनि इटरीमा एकचोटि उहाँहरूलाई जित्यो। जम्मा तिनचोटि, योभन्दा अगाडि तिनचोटि भएकोमा दुई हाम्रो छ, एक उहाँहरूको छ।
अनि बिचमा के छ अब भोलिको फर्मेसन चाहिँ? नर्मली तपाईँहरूको औसत फर्मेसन चाहिँ के हो र त्यो अस्ति चेन्ज गर्नुपर्ने कारण किन देख्नुभयो, अलिकति थोरै त्यो पनि भनिदिनु।
वास्तवमा भन्यो भने नेपाली प्लेयरले 4-3-3मा खेल्न अलिक रुचाउन चाहिँ रुचाउँछन्, तर अलिक गाह्रै हुन्छ अब, किनकि त्यो पोजिसनमा अब त्यो एट्याकिङ गर्न सक्यो भने डिफेन्डिङ भ्याउँदैन, डिफेन्डिङ गर्न थाल्यो भने एट्याकिङमा मेन पावर पुग्दैन। सो त्यही कमी चाहिँ हाम्रो देख्यो कि जस्तै एट्याकिङमा हामी त गयौँ, तर हाम्रो एट्याकिङमा मेन पावर पुगेन। सो मेन पावर नपुगेको हुँदा हामीले जब चेन्ज गरेर स्ट्राइकर डबल राख्यौँ होइन, जब दुईवटा स्ट्राइकर राख्यौँ, चारवटा मिडफिल्डर राख्यौँ, त्यसपछि सेकेन्ड हाफमा तपाईँहरूले देख्नु हामीले अपर्च्युनिटी धेरै क्रिएट गऱ्यौँ र हामी त्यहाँ सक्सेस पनि भयौँ।
त्यसरी भोलि पनि परिवर्तन हुन सक्ने सम्भावनाहरू कतिको छन्?
अब यो अगाडि नै अपोनेन्टकै छेउमा चाहिँ यो स्ट्राटेजी नभनौँ अहिले होइन, फेरि हामीलाई गाह्रो पर्ला, उहाँहरूले रिड गर्नु होला अहिले नै, पूर्व तयारी होला होइन, तर हाम्रो अलिकति त्यसलाई चाहिँ गोपनीय राखौँ।
यता हाम्रो क्यामरुनको कोच सर कति कन्फिडेन्ट हुनुहुन्छ जित्छौँ भन्ने?
अब 100% त दिन सकिँदैन, हामीले जित्छु नै भन्ने होइन, तर जितको लागि खेल्छौँ हामी।
तपाईँहरूको खेलाडी चाहिँ त्यो क्यामरुनमा कुन स्तरको गेम खेल्नुहुन्छ?
उनीहरू चाहिँ तपाईँको उता क्यामरुनको बी डिभिजनको प्लेयरहरू हो, एकाडेमीको।
सबै बी डिभिजनको खेलाडीहरू।
हजुर, त्यहाँको एकाडेमीको हो।
अनि यो तपाईँहरूको क्लब नि जस्तो के छ, नेपालमा दर्ता भएको हो कि क्यामरुनकै दर्ता हो कि के हो यो?
होइन, क्यामरुनमा पनि दर्ता छ, तर नेपालमा स्वीकृति लिएको हो, तपाईँको एन्फामा स्वीकृति छ।
एन्फामा स्वीकृति लिएर खेल्नु।
हजुर,
यो अहिलेसम्म एभिनियरले नेपालमा कतिवटा गेम खेल्यो?
मेरो विचारमा तपाईँको 15-20 वटा जति खेल्यो टुर्नामेन्टहरू 2 वर्षमा।
15-20वटा टुर्नामेन्ट।
हजुर,
ए 2 वर्षदेखि खेलिराखेको छ यहाँ।
अँ
खेलाडीहरू चेन्ज छन् कि धेरै जसो?
अनि तपाईँको प्लेयर चाहिँ चेन्ज हुन्छ वर्ष पछि, अनि एभ्री टिमले चाहिँ नि खेलिदिन्छ, पार्टिसिपेट गरिदिन्छ।
जस्तो नेपाल आएको प्लेयरहरू नेपालमै बसिरहन्छन् कि खेलेर
होइन, तपाईँको नेपालमा आएको प्लेयर नि क्लब साइडमा गयो भने उसलाई क्लबमा बस्छ, क्लबमा साइन भएपछि क्लबमा बस्छ, त्यसपछि क्लबले नै उसलाई चाहिँ आफ्नो कन्ट्री पठाइदिन्छ। अब हाम्रोबाट चाहिँ अब सिलेक्ट भएन भने उनीहरूलाई चाहिँ पछि ठ्याक्क हामी चाहिँ हामीले घर पठाइदिन्छौँ, उनीहरूलाई लाग्दैन भनेर।
गेम खेल्नुसम्म बस्नुहुन्छ, त्यसपछि जानुहुन्छ।
हजुर, गेम यो टुर्नामेन्ट खेल्नुन्जेलसम्म बस्छन्, त्यसपछि सकेपछि जान्छ उनीहरू।
यो विभिन्न प्रतियोगिताहरू खेल्नकै निम्ति ल्याउनुहुन्छ नि है यो?
हजुर, टुर्नामेन्टकै लागि हो, यो महोत्सवको टुर्नामेन्ट खेल्नको लागि बोलाएको।
ए।
भोलिको गेम अब तपाईँले झापालाई कस्तो अपेक्षा गर्नुभएको छ, मतलब कस्तो टिम छ झापा?
झापा एकदम बलियो टिम हो होइन, फाइनल पुग्ने टिम अब जुनै पनि राम्रै हुन्छ, सबै राम्रै हुन्छ, तर अलिकति भोलि झापामा अलिकति कमी कमजोरी चाहिँ हुन्छ, किनकि जुन अहिले त्यो अस्तिको सेट चाहिँ खेल्न पाउँदैन होला, किनकि हिमालयन सभा गेम भोलि र उता छ, त्यही भएर
ए त्यो तपाईँहरूलाई एउटा एडभान्टेज हुनसक्छ।
एडभान्टेज चाहिँ हामीलाई त्यो छ।
खेलाडी लगभग त्यस्तै त्यति हाराहारीमै छ होइन, त्यसमा ढुक्क हुनुहोस् र भोलिको गेम हामी त्यही स्तरको पस्किनेछौँ र धरानवासीहरूलाई निराश पार्ने छैनौँ। ए यस्तो टिम आयो भनेर चाहिँ नसोच्नु।